भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
छोड्दैन है, यहाँ प्रुफ देखाइरहेको छु है। होइन
यहाँ कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म गर्छु।
केपी चिफ गेस्ट छ नि, हो केपी चिफ गेस्ट छ।
यहाँ छैन कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
यहाँ हेर्नु, यहाँ हेर्नु है, सबले हेर्नु, यहाँ आजको उसमा चिफ गेस्ट केपी छ है, यहाँ हेर्नु सबै।
अनि माओवादीको कार्यक्रम तपाईँहरूले गर्न पाउनुहुन्छ?
माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा छैन।
हुन्छ हुँदैन? हुन्छ, हुन्छ। आज कसैले पनि आज मान्दैनौँ हामी, मान्दै मान्दैनौँ। आज सधैँ हुन्छ एमालेको प्रोग्राम हुँदै हुँदैन, सधैँ हुने हो।
कुनै पनि किसिमको भेला जम्मा नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। माइतीघर मण्डलामा आज कसैको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, शान्ति सुरक्षालाई मध्यनजर राख्दै यहाँहरूलाई म यो
आज गर्ने हो, आज गर्छौँ।
यो के होला भन्नु त ल?
स्थानमा गइदिनुको लागि म अनुरोध पनि गर्दछु।
घाइतेलाई चौका लानु होइन,
यहाँ कुनै पनि किसिमको भेला जम्मा कसैको पनि नभएको बेहोरा म निवेदन गर्न चाहन्छु।
घाइतेलाई छोयो भने मात्रै, घाइतेलाई छोयो भने मात्रै म भन्दैछु सबै प्रहरीलाई, छोयो भने मात्रै आज राम्रो हुँदैन मैले भनिसकेँ हो।
यहाँ कसैलाई कसैको पनि भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु। यहाँहरूलाई मैले पटक पटक म अनुरोध गर्न चाहन्छु,
हामी बस्छौँ,
चिफ गेस्ट भएर केपी चाहिँ किन आउनु?
आज कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा निवेदन गर्छु।
होइन हामी त बस्छौँ।
आज घाइतेलाई छोयो भने मात्रै राम्रो हुँदैन मैले भनिसकेँ हो, सिधै कुरा हो।
गो ब्याक है, तपाईँहरू जानु है, तपाईँहरू जानु है, प्रहरी साथीहरू उता जानु है।
तपाईँहरू जानुपर्छ।
घाइतेलाई छोयो भने पनि राम्रो हुँदैन मैले अहिले भनिसकेँ हो।
तपाईँहरूको बरु साथ चाहिँदैन हामीलाई, तपाईँहरूको साथै चाहिँदैन बरु हामीलाई।
यहाँ यो 5 गते के खान आएको त यो केपी?
यो पुलिस एमालेको हो।
यो चोर के खान आउनु लाग्यो यहाँ 5 गते?
शान्तिपूर्ण धरना बस्ने भन्दा पनि
हाम्रो यहाँ अझैसम्म खुट्टा पनि सन्चो भएको छैन। यो के गर्न आएको त यहाँ?
यता सुन्नु होइन, यहाँहरू केही हुँदैन है, घाइते मात्र हुनुहुन्छ होइन, सबैजना माइती घर आइदिनु होला,
यो के गर्न आएको यहाँ 5 गते आज?
हुँदैन हुँदैन।
सबैजना माइती घर आइदिनु होला। आज शान्तिपूर्ण घाइतेको कार्यक्रम हुँदैछ, कुनै पनि घुसपेट नगर्ने हो होइन, प्रहरी साथीहरूले साथ दिनु हुने जानु
होइन यो
घाइतेलाई छोयो भने राम्रो हुँदैन मैले अहिले भनिदिएको
होला। घाइतेलाई कसैले चुन्छ भने हामी होइन, हामीलाई कसैले चुन्छ भने त्यसपछि खबरदारी कार्यक्रम त हाम्रो छँदैछ त्यसमा होइन।
हो भने यो के को लागि हो त? यो केपी होइन, जो चाहिँ म चाहिँ देश चोर ऊ के अरे
आउँदैन, हामीले न्याय खोइ आज हाम्रो घाइते वर्गीकरणकै लागि जाने हो कि त्योभन्दा अगाडि चाहिँ सरकारलाई अलिकति संयमित बनाउँ भनेर चाहिँ हामीले एउटा सानो माग राखेर हाम्रो त्यसमा द्वन्द्व खालको कुनै कार्यक्रम छैन, कुनै पनि छैन कि। जस्ट हाम्रो न्याय खोइ, भ्रष्टाचारीलाई कारवाही खोइ होइन,
म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आज
होइन सुन न,
नेपाल
घाइतेहरूको हकमा
त्यही पनि आज चिफ गेस्टमा केपी ओली के जो
आमालाई न्याय खोइ।
प्रमुख जिल्ला अधिकारी बसिराख्नु भएको छ।
यो हुँदै हुँदैन नि।
म उहाँहरूलाई उता गइदिनुको लागि म
होइन, चिफ गेस्टमा
होइन,
अनुरोध गर्दछु।
केपी ओली हेर न यहाँ, होइन
आज त बस्नु, आज घाइतेहरू गर्नु होइन, 23 गतेको होइन।
उहाँहरू आज
केपी ओली चिफ गेस्टमा अब यो चिफ गेस्ट साले चोर खातेहरूले त्यो चिफ गेस्ट गरेर हुन्छ।
सुरक्षालाई मध्यनजर राख्दै यो क्षेत्रमा कुनै पनि किसिमको भेला जम्मा नभएको हुनाले यहाँहरूलाई यो स्थानमा भेला जम्मा नभइदिनुको लागि म पुनः पनि अनुरोध गर्दछु।
सिडिओ साहबले भनिसकेछ पुलिसले के पनि गर्दैन। सो त्यही भएर पुलिसले केही गर्यो भने यो एमालेको पुलिस हो, सिधै हामीले बुझ्ने हो।
भेला जम्मा नभएको बेहोरा
हाम्रो
देशद्रोही हो क्या?
फेरि
अरे यार, हामीलाई जनतालाई सपोर्ट गर्न परे मान्छेहरू मुजी नेताहरूलाई सपोर्ट गर्छ, यो पुलिसले पनि के भयो त अनि?
भेला जम्मा नभइदिनुको लागि पुनः पनि म अनुरोध गर्दछु।
कार्यक्रमकै सङ्घालमा लाग्छु, एकैछिन खुल्ला ठाउँ छोडिदिनु है।
होइन
होइन, त्यही त हामीलाई किन हस्तक्षेप गर्ने, माइकिङ गर्नुपर्ने आवश्यक
यो शान्ति सुरक्षालाई मध्यनजर गर्दै म यहाँहरूलाई यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु। यहाँ कुनै पनि किसिमको भेला जम्मा हुँदैन। शान्ति सुरक्षाको मध्यनजर राख्दै आज हामीले कुनै पनि यहाँ भेला जम्माको कार्यक्रम नभएको हुनाले कुनै पनि पक्षलाई म यहाँहरूलाई नबसिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
होइन, यिनीहरूलाई हामीले फर्काउने पक्ष
हुँदै हुँदैन नि। हामीले राम्रो हुँदैन।
मलाई छोयो भने मार्ने, मलाई छोयो भने होइन छुन पाउँदैन है, मलाई छुने होइन, छुने होइन है, छुने होइन।
घाइतेलाई छोयो भने राम्रो हुँदैन।
अगाडि आऊ, कसले छोयो भने अनि
गाडी किन लिएर यहाँ घाइते बस्नु भन्दा
यहीँ बसौँ, यहीँ बसौँ साथी, यहीँ बस्नु हो, यहीँ बस्नु, यहीँ घाममा बसौँ, घाममा।
ल यहाँ बस्यो ल। होइन, कोहीले छुन
म यहाँहरूलाई अनुरोध गर्दछु, आज यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि प्रकारको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीलाई चाहिएन,
घाइते बसौँ, बसौँ, अब यहीँ
म
हामीलाई चाहिएन।
बसौँ।
यहाँहरूलाई अनुरोध गर्दछु, कुनै पनि किसिमको भेला जम्मा नभइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
चोर मुजी होइन, चोरको सपोर्ट लिएर बोलिरह हो त, केपी चोर होइन, सबैलाई थाहा छ त, किन यो आजको ऊ राख्नु पर्यो त अनि?
हामी त सबै घाइते।
शान्तिपूर्ण
घाइतेले
कस्तो भने केपीलाई लिएर आउने अरे, केपी मुजी चोर होइन त्यो, हामीलाई अहिलेसम्म गोली हानिरहेको छ, हामीलाई आतङ्कवादी बनाइदिरहेको छ, त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ? त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन योले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
तपाईँको आपत्ति केपी ओलीलाई प्रमुख अतिथि बनाएकोमा हो कि के हो खास?
सबैमा हो, एउटामा मात्र होइन, किनकि हामीलाई अहिले बस्न दिएन, चिफ गेस्ट बोलाएर केपी ओली यहाँ आउँदैछ, त्यसले गरे होइन त यो सबै काण्ड। एमालेको झोलेहरू आयो भने केही पनि हुँदैन, कसैले केही पनि गर्दैन।
एमाले आउनु भएन, अनि मिडिया बसेर कुरा गर्छ, थपक्क बस्ने हो, बस हामी
झोले होइन, झोलेहरू झोले सोले केही पाउँदैन कोही पनि।
बस बस बस,
म यहाँहरूलाई उता गइदिनुको लागि अनुरोध गर्दछु। शान्ति सुरक्षालाई मध्यनजर
थपक्क बस्ने हो।
यता आऊ,
यहाँहरू
यता आऊ ल, यता यता सर, लाइनै बस ल, लाइनै ल, लाइनै।
यहाँहरूलाई म पुनः पनि अनुरोध गर्दछु,
शान्तिपूर्ण हो। अङ्कित दाइ,
होइन हामीलाई त
सुरक्षालाई मध्यनजर
झन्डा आयो होला, फोन गर्नु।
अति नै गरेको, अति नै गरे क्या
भेला जम्मा नभइदिनुको लागि म पुनः पनि यहाँहरूलाई अनुरोध गर्दछु।
होइन, किनकि चिफ गेस्ट किन बोलाउनु क्या त्यसलाई?
माइती घरमै आऊ ल, यहाँ बस्नु, यहाँ
चिफ गेस्ट चाहिँ किन बोलाउनु क्या? फेरि त्यसैको आन्दोलनको लागि यत्रो आइरहेछ अनि हाम्रो लागि खै त आएको अहिलेसम्म? यसैले गोली हानेर अहिले यसै उ गरिरहेछ।
हान्न देऊ न, अझै म एउटा आँखा फुटेर ल बस्नु त यहाँ आउनु, ल बस्नु त, घाइते यहाँ बस्नु है, घाइते जति सबैजना बस्नु है, घाइते जति यहाँ बस्छौँ, अरू जतिले कसरी प्रोटेक्ट दिने हो? पुलिसले प्रोटेक्ट दिने हो कि पत्रकारले प्रोटेक्ट दिने हो कि जनताले प्रोटेक्ट दिने हो कि कसले दिने हो हामीलाई थाहा छैन त्यो कुरा। हामीलाई न्याय चाहियो भनेर आयो कि हामीले के माग्यो हो? हामीलाई घर गाडी लियो भनेर माग्न आयो हामी, देशलाई न्याय लियो भनेर आयो कि हामीलाई मात्र न्याय चाहियो भने त सिङ्गो देशलाई, सिङ्गो नेपालीलाई न्याय लियो भनेर आएको के? सिमारामा त्यो एमाले मान्छे कत्रो कुटे के, त्यसरी कुट्दै हिँड्न पाउँछ?
अनि
कुटे हामीलाई कुट्छ ल, सुरु गर्ने हो, हामी रोकिने हो ल।
सिमारामा नदिने हो क्या? एमालेको आज प्रोग्रामै हुन नदिने हो यहाँ।
त्यो यहाँ माइतीघर मण्डलामा आज र भोलि कुनै पार्टी पनि कार्यक्रम हुँदैन।
होइन, यो के हो क्या?
कारवाही गर्नु सबैजना एउटै आह्वान गर्दैछौँ कि चिफ गेस्ट केपी ओली बन्दुक हानेर हामीले यस्तो घाइते बनायो होइन, चिफ गेस्ट त्यो आएको
यो चाहिँ के हो त अनि? चिफ गेस्ट के अनि सबैलाई घाइते बनाउने चिफ गेस्ट यसलाई बोलाउने हो त? अब हामीले निकालेको होइन यसलाई, हो नि, सबै जनता भएर निकालेको हो। आज चाहिँ किन चिफ गेस्टमा आइपुग्यो त यहाँ?
अङ्कित कहाँ गयो? सबजना आएर बस्दिनु होला है, त्यतातिर मान्छेहरू सबै साइडमा आएर बस्दिनु, शान्तिपूर्ण हुन्छ, कसैले केही भन्दैन, हामी बोल्दैनौँ, चुपचाप आनन्दले ध्यान गरेर बस्नु पऱ्यो है।
आयो भने कसम भने केपी आयो भने त ज्यानको बाजी राखेर नि यसले हान्न जाने हो, ए बैशाखले हान्न जाने हो।
यो पैसाले चाहिँ हानिदिन्छौँ, हान्छौँ, त्यो चाहिँ हान्छौँ,
कसम भने यहाँ आइपुग्यो भने।
यति त हो।
अस्ति पनि भनेकै छु मैले त, बारम्बार भनिरहेको छु, केपी ओली भेट्ने बित्तिकै बैशाखीले भेट्यो भने जाने भयो।
एउटा केपी ओलीको दिन त छैन, एउटा सुतिरा मधेसलाई, एउटा सुतिरा मधेसलाई बिउजाहा, अर्को एउटा सुतिरा युवालाई बिउजाहा। अब त्यतिखेर त कहाँ निदाउँछ त, हामी फेरि चुप लाएर बस्छौँ त,
ए पुलिसले गोली हान्न लगाउ पर्दैन, यहीँ बस्दिन्छौ, मार्दै हुन्छ पर्दैन।
मार्दै हुन्छ बरु हामीलाई।
अहिले भटाङ टटाङ हान्दा हुन्छ।
के खान हाम्रै लागि आएको होइन यो पुलिस मोजी अनि नेताहरूको सपोर्टमा चाहिँ किन आइरहेछ त अहिले यहाँ? साथी भनेको त हाम्रो खै पुलिस अरे, हाम्रो साथी अरे, यत्रो साथी अहिले हामीलाई गोली हानिदिन्छ अहिले एकछिनमै।
ल के पुलिस हाम्रो साथी हुनु, हिजो भर्खर उहाँ घाइते भन्दा भन्दै हिजो एउटा आउटरेसमा भएको पुलिसले भनेर आएर लचार पसार गरेर गयो मलाई हिजो।
यत्रोको साथी हुन्छ त? चोर पुलिसहरू हो क्या सबै।
अब पुलिस के को साथी हुनु थियो? साथी भइदियो भए त सुरक्षा दिन्थ्यो, गर्नु तपाईँहरूलाई सहयोग गर्छु भन्थ्यो त।
अनि
देशको लागि लड्ने मान्छे त एमाले देशको लागि लड्ने हो, लड्ने त नेपाली हामी होला नि त। त्यो माथि एमालेलाई हामी केही नभनौँ।
देशको लागि लड्ने मान्छे आतङ्कवादी अरे, अब के भन्नु अब यार।
76जना मर्दा के को उनीहरूलाई के मरेको फिलै छैन क्या यो।
अनि
यता खाली छ नि।
हामी भेडा बाख्रा मारे जस्तो
ल अरू साइड साइडको मान्छेहरू पनि बस्दिनु होला है, एकदम शान्तिपूर्ण दाइ बस्दिनु आनन्दले सबैजना, तपाईँ पनि बस्नु पऱ्यो नि त दाइ यार, कहाँ समर्थन दिनु परेन।
हो पऱ्यो नि।
बस्नु न, बस्नु बस्नु। माइती घर त कुनै पनि पार्टीको हुँदै होइन।
आज होइन एमालेको त आउनै दिनु भएन क्या यहाँ आज होइन। 5 गते सबैले त्यही भनिरहेछ, नोटिस पनि जाँच गरिदिइसक्यो क्या।
आयो कुटे खाने हामी त, कुट्न सके कुट्ने, कुट्न नसके कुटे खाने हो। भोलि तिनीहरूका बाउको बिहा आमा आएर चल्छ त्यहाँ
चिफ गेस्ट को अरे भन्दा केपी ओली, माछाले
होइन, हाम्रो कार्यक्रम भनेको आज बस्ने हो, सकिहाल्यो, हामी उठ्दैनौँ, त्यति हो।
बस्ने हो।
अनि
त्यो उनीहरूको कार्यक्रम हो क्या, यतापट्टि उनीहरूले अब यति युवा लिने, युवा युवामा जुधाउने खालको कार्यक्रम हो त्यो सबै त्यो।
हेलो म बाहिर छु त यार, बाहिर छु, बाहिर
अनि एमालेको त्यो युथ वर्ल्ड भन्नु भने किन चाहिँ जान्ने भयो फेरि युवा युवा झगडा गर्न लगाइरह, कस्तो बुद्धि तिनीहरूका।
बाहिर।
अस्ति 25-30 जना हट्टाकट्टा माओवादीको झन्डा बोकेर आउँदा मास प्रदर्शन गर्न मिल्ने, अहिले घाइतेले
नेपाल भक्त यहाँ सुन्नु न,
अनि यहाँ अञ्जन बसिरहेको थियो, यहाँ माओवादीको झन्डा यसरी हल्लाइरहेको थियो, केही नहुने रे, गर्न पाउने, अनि हामीले चाहिँ नपाउने।
नदिने हल्लाइरहेछ। त्यति बेला मास प्रदर्शन गर्दाखेरि कोही प्रहरीलाई केही प्रब्लम भएन।
होइन चासो छैन क्या यिनीहरू त हामीलाई लुट्न बसेको, लुट्छ खान्छ जान्छ क्या।
लुट्न, हामीलाई लुट्न होइन, हामीलाई ठोक्न बसेको
अङ्कित अङ्कित
अनि
कुन चाहिँको पुसमा ऊ भएर परिचालित भएर।
कहाँ गयो अङ्कित?
दाइ म बाहिर छु के, अहिले कल गर्छु के, म बाहिर छु। मण्डला यता माइती घरमा म हिजै आउँछु भने होइन।
त्यो पर्चा र पर्चा रेडी भयो जस्तो लाग्छ। अङ्कित कहाँ गयो?
ए दाइ यता माइती घर मण्डला भने,
कतिपय पूर्व निर्धारित कार्यक्रम पनि छ, त्यो कारणले हुन
अङ्कित
अघि चाहिँ कार्यक्रम
सुरक्षा समर्थन
छैन भने होइन, ओए अङ्कित
माइती घर मण्डला भने के मण्डलाबाट
अघि चाहिँ कार्यक्रम छैन भने होइन,
अनि अहिले के अहिले कार्यक्रम हुन लागेन।
अघि चाहिँ कार्यक्रम छैन भने
नउठ नौ नौ
हामी यहीँ बस्ने, हामी यहीँ बस्ने,
अहिले के को कार्यक्रम?
नौ नौ
हामी यहीँ उठ्ने होइन,
छैन भने होइन, प्रोग्राम छैन भने होइन, अहिले भर्खरै अहिले कहाँबाट आइपुग्यो कार्यक्रम?
हिजो पनि भर्खर प्रहार गर्ने प्रहरीहरू,
अघि चाहिँ कार्यक्रम छैन भने होइन,
अहिले चाहिँ कार्यक्रम कहाँबाट आइपुग्यो त?
हिजो पनि त्यो निर्दोष निकोलस भुसालाई निकाल भन्दाखेरि यिनीहरू लात्ती हान्ने।
बसौँ बसौँ, केही हुँदैन, हामी बस्ने हो,
होइन अहिले चाहिँ पार्टी कसको आउँछ भने होइन, कहाँबाट
सुमन सुमन
यही हो
आउनु लाग्यो अहिले?
सुमन छिटो बस, हामी शान्ति।
कोही आउँदैन यहाँ, हामी बस्ने हो घाइते, त्यति हो, अरू केही थाहा छैन।
दाइ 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 त्यो पर्चा लिएर आउनु, पर्चा लिएर आउनु त।
होइन भने अहिले अघिसम्म पार्टी छैन भने होइन, यहाँ केही पनि छैन भने होइन, अहिले चाहिँ पार्टी छ भनेर कहाँबाट आइपुग्यो त अनि?
ल बाउनु बाउनु आउँदैछ झन्डा, उसबाट आउँदैछ झन्डा, आउँदैछ झन्डा, 70वटा झन्डा आउँदैछ। अहिले घाइतेहरू त ट्याक्क बन्यो कि केही नसुन्ने, बरु सुतौँ बरु होइन, आनन्दले सुतौँ, उठ्दै नउठाउँ के।
हो भनेमा अति गर्छ त पुलिसले पनि। अनि
भने होइन, आज एमालेको आउँदाखेरि केही पनि भनेको छैन, घाइते आउँदाखेरि यिनीहरूलाई टाउको दुखाइ भयो।
के खान आएको के खान आएको यो पुलिस भने के एमालेको लागि? गिरी सर क्या
यो हेरेर देऊ त पहिलो नम्बर
होइन, त्यो के अरे किन उ गरिरहेको क्या? होइन, राजीनामा दिइसकेकोलाई प्रोटेक्ट दिन किन आउनु पर्यो? होइन, त्यो को हो र?
अहिले त आम नागरिक
होइन ओ ब्रदर, अस्ति सुशिला कार्कीले के भनेको देखेन?
त्यहाँ पनि पत्रकारलाई केटाहरू क्या हो, पत्रकारहरूलाई होइन, त्यसपछि जनताले हिसाब किताब गरे है, सिद्धिआएन त एमाले।
मेरो ज्यानको थ्रेट छ अरे, उसलाई गोली हान्छ अरे समाउनु गएपछि। डराएको त हो नि यो सरकार, डरा होइन?
यहाँ पनि त्यही हो, हामीलाई कुट्छ भने आउँछ छैन।
हामीले बनायो भने अनि हाम्रो चाहिँ नाम मात्रै बेच्ने।
हामी त हामीलाई बरु आनन्दले बनाइदिए भए अघि नै यहाँ जमघट हुन्थ्यो।
अनि नाम मात्र बेच्ने, अब उसलाई सोध्न गएको, पक्राउ गर भनेर भन्न गएको।
हाम्रो ट्रेडिसनल हो, हामी अब बिलिभ गर्नुपर्छ नीति
मदनजी, अझ अलिक पछाडि गएर स्पेस लागेर बसौँ।
7 गते एमाले देशव्यापी ठुलो आन्दोलन गर्छु भनेको छ।
हाम्रो रीतिथितिलाई माइतीघर हो के, घाइतेको लागि जाने कहाँ त?
हामी घाइतेहरू कसैले पनि दिँदैनौँ क्या।
आधी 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 यता लाँदा न, आधी यता
एमालेको त यो चोरलाई त निकाल्नै दिने होइन क्या हामीले।
हत्यारालाई कहाँ हो?
आधी यता दिनु, यता बाटो आधी आधी
आफू एउटा लिनु अनि अर्को पास तपाईँले कार्यक्रम यहाँ गर्छौँ भनेर
योभन्दा अगाडिको नि हो, निर्मला पन्तलाई बलात्कार
होइन, हाम्रो त पहिलेदेखि टुङ्गो भइरहेको
भनिसकेपछि
होइन, खोइ त त्यत्रो दरबार हत्याकाण्ड गरे, खोइ त समात्या मनोज भण्डारी मारेर समात्यो, खोइ त
थियो त। 5 गते माइतीघर या ट्रमा सेन्टरमा हाम्रो घाइते जेनजीहरूको घाइते उपस्थित हुनुपर्छ भने किन जुताउन ल्याएको त यो?
समात्यो, खोइ त न यो समात्यो न त्यो समात्यो, कसैलाई नसमाउने सबै हो।
यो केपीलाई चाहिँ के गर्न ल्याएको यहाँ चिफ गेस्ट किन?
यो हाम्रै 76 जना मात्र होइन, नेपालमा 76
होइन, यसैले गोली हान्ने आदेश दिएर सबै घाइते म चिफ गेस्ट भएर कसैलाई आउन पनि दिँदैनौँ।
अहिले अन्यायमा परेको भनेको घाइते र शहीद परिवार
अनि
सबले जलेको सिंहदरबार देख्छ होइन, सबले जलेकोले
हो र उनीहरूकै बोली पहिला बिक्न पर्यो।
होइन, यो चाहिँ के खाना राखेको क्या?
सिंहदरबार देख्छ, बलेको कोट कसैले देख्दैन। नेपाली जनताको रिस बले कसैले पनि देख्दैन,
यो चाहिँ के खाना? हाम्रो थाहा हुँदा हुँदा पनि
हो
गलेको सरकारले देख्दैन।
5 गते केपी ओली चिफ गेस्ट किन राखेको यहाँ?
यो त सरकारै ढलेको अब
होइन,
तपाईँहरूको प्रदर्शनलाई काउन्टर गरेको होला नि होइन?
हुन्छ हिसाब किताब हुन्छ, हिसाब किताब बिस्तारै हुन्छ होइन।
त्यो गर्न त्यही खोजेको जस्तो देखियो।
यत्रो मान्छे
गर्न त्यही
तर यहाँ चाहिँ अहिले एमाले कार्यकर्ताहरूले प्रदर्शन गर्न खोज्यो भने तपाईँहरूले त प्रतिकार गर्नुपर्छ होला नि।
एमाले काङ्ग्रेस माओवादी संलग्न हुने बेला हो। यो त उनीहरूलाई यो जेनजीहरूको माग जायज छ, तिमीहरू हामी जहिलेसम्म अब के अरे हामी हत्यारा रहेछौँ, हामी भ्रष्टाचारी रहेछौँ भने हामीलाई छानबिन गर,
अफकोर्स हामीले गर्नै दिँदैनौँ क्या, अब यहाँबाट हटाएरै जान्छौँ क्या।
तपाईँ चुनावको पक्षमा हो कि विपक्षमा?
तर हामीलाई अहिले यो जेनजीहरूलाई
हामी
चुनाव हामी पक्षमा छैनौँ, कसै
चाहिँ न्याय दे भन्ने होइन। तर अरू
चुनाव कसैको पक्षमा
त्यही गोली त्यही तेलमा लिएर आउनेहरूको पक्षमा हामी छैनौँ।
गोली
छैन, हामी स्वतन्त्र हो, स्वतन्त्रमा बस्छौँ, हाम्रो केही पनि छैन, न चुनाव छ न केही छ,
नै हो नि, गोली लाएर नमरे हाने अब मरेन, घाइते भयो,
84को चुनाव अहिले 82को सार्नलाई हामीले आन्दोलन गरेको होइन।
केही पनि हुँदैन। चुनाव पनि हुँदैन, हुन पनि दिँदैनौँ होइन।
दिँदैनौँ। 84को चुनाव 82को सार्नलाई हामीले आन्दोलन गरेको होइन।
अरे यार, पनि आन्दोलन भएको 2-3 महिना भइसक्यो, खुट्टा अझै यस्तै छ मुजी, अनि त्यही पनि आउने किन?
हामीलाई
हाम्रो त भेला थियो नि त यहाँ त, हामीले त अस्तिदेखि नै भनिरहेको थियो नि चाहिँ हाम्रो यो घाइते टोलीहरूको सबै 5 गते यहाँ जम्मा हुने भनेर अस्तिदेखि भनिरहेको छ त सबले।
फ्री उपचार, फ्री उपचार भनेको छ, कहाँ गरेछ फ्री उपचार?
अनि अरे बिल हेर्ने हो, पैसाको बिलै यही छ
अर्को एकजना कोही बस्छ न,
यो उपचार छोड्नु न, जसले
हो,
दुईटा भए हो,
उपचार गर्ने कन्डिसनमा छैन उनीहरूलाई 5000 खाना खानालाई भनेर दिन सकेन।
सम्झिने त्यो त होइन।
सहयोग गरौँ होइन, ट्याक्क
घाइतेहरूलाई सरकारले हेरेन भन्ने तपाईँहरूको गुनासो हो खासमा भन्नुपर्दाखेरि।
धेरै गुनासो
धेरै
धेरै गुनासो।
भने मुला
गुनासो यस्तो हो क्या, जुन भ्रष्टाचार सबै छ नि त्यसलाई चाहिँ जेलमा हालेर किन बसेको भन्ने हाम्रो गुनासो हो क्या सबभन्दा बेसी। हामीलाई त यस्तो बनायो बनायो, यो केपीलाई सिडिओको त्यो ऊ के अरे त्यसलाई अनि महेश बस्नेतहरूलाई किन जेल हालेन?
पहिला त
हाल्नु पर्ने हो नि त जेल, होइन?
यो सरकार किन मिलेको छ भने चाहिँ आज घाइतेलाई बगीकरण गर्नको लागि 5 गते ट्रमा लिएर जाँदै थियो, अनि यता एमालेलाई छिराउने प्लान गरेको थियो सरकारले।
त्यही गर्न रहेछ।
त्यो हामी हुन दिँदैनौँ। हामी बगीकरण अरू दिन गरौँला, तर आज सबै घाइते यहाँ भयो भने हामी एकजुट भएर आवाज देखाउने हो। हाम्रो आवाज दबेको छैन।
जेनजीका घाइतेहरूले एमालेलाई बहिष्कार गरेको हो, त्यही बुझौँ हामीले।
हो।
एमालेको माग के हो तपाईँ भन्नु?
चोर हो, चोर, चोर, चोर हो, चोर।
एमालेको माग के हो? यो फेरि पुनर्स्थापन गर्नुपर्ने माग होइन। हाम्रो माग के हो? अब देशमा शान्ति चाहियो। उनीहरूले शान्ति भङ्ग गर्न आउन पाइन्छ? पाइँदैन नि।
बाह्रमा त जेनजीहरूले एमालेलाई त कुटे नि त होइन?
त्यही भ्रष्टाचार गर्यो भनेर लकटी लकटी पठाएको फेरि उनीहरूलाई ल्याउन होइन, कुट्नलाई हामी बस्दा होइन।
हामी यहाँ कुट्दैनौँ, हामी यहाँ कुट्दैनौँ। हामीलाई कुट्न आयो भने त्यसपछि तपाईँहरू भिडियो रेकर्ड गर्नुलाई के हुन्छ भने हामी कुट्दैनौँ।
पहिला पहिला हात उनीहरूले हाले हो, पहिला हात उनीहरूले हालेको छ, भौतिक हमला उनीहरूले गरेको छ पहिला।
पहिला हात उनीहरूले हालेको प्रमाण छ नि तपाईँहरूसँग, सकिहाल्यो, त्यति हो।
त्यसैले जेनजीले गर्दैन, कहिले पनि जेनजीले अरूलाई हात हाल्दैन।
त्यो त
जेनजीलाई हामी शान्तिपूर्ण
विचार हो,
अघि भर्खर देखियो त, यो एमालेको परिचालित पुलिसहरूले हात हालिसक्यो त,
बस्छौँ।
जेनजी परिवर्तनकारी विचार हो है, फेरि सबले ख्याल गर्नु।
पैसा टेकेर हिँडेको मान्छेलाई धक्का लिनेहरू
तपाईँहरूलाई हातपात गर्यो प्रहरीले।
अघि नै गरेको होइन त।
अघि गरिसक्यो भन्छ, मलाई
मलाई
अघि नै घाइते भनेर आउँदा आउँदै पनि यिनीहरू धक्का दिने, पैसा टेकेर हिँडेको मान्छेलाई ल उ गर्ने।
धकालिरहेछ
न्याय माग्छ भन्नु न,
होइन। अरे यार, 2 महिना भइसक्यो होइन, यत्तिकै प्लास्टरमै बसिरहेछ।
हिजो लात्ती हान्ने, आज धक्काल्ने।
अहिले चाहिँ त्यसले गोली हान्न पठाएको मान्छेलाई होइन किन चिफ गेस्टमा आउनु पर्यो क्या? हामी त यस्तो भएर पनि यहाँ गाह्रो भएर हामी आइरहेको हो नि त, त्यतिकै रहरले आएको होइन नि हामी। अनि त्यसलाई चाहिँ चिफ गेस्ट किन के? केपीलाई चाहिँ चिफ गेस्ट किन? आजको निकालिसकेको ऊ होइन, सरकार होइन त्यो।
तपाईँको त हस्पिटल बस्ने अवस्था छ, यहाँ माइती घरमा आउनु भएको छ,
अनि किन आयौँ त?
त्यो शहीदले न्याय पाओस् भनेर आएको,
हस्पिटल बस्ने मान्छे किन आयौँ त यहाँ?
न्याय
त्यतिकै आएको होइन नि। शहीदलाई सबै न्याय पाओस्।
शहीदले न्याय पाओस् भनेर आएको।
अनि हामी जति पनि घाइते 2400 जना घाइते छ त्यसलाई न्याय दिनलाई म पनि यहाँ आइपुगेको। सिधा कुरा, म हस्पिटलमा बस्ने पर्ने मान्छे पनि यहीँ आइरहेको छु।
न पार्टीको मासु भात ल्याम्म, न पेट्रोलमा बाइक ल्याम्म।
होइन, पाए पाइन्छ, नपाए यहीँ सुतेर बसिन्छ, अब के गर्नु?
एमाले देशव्यापी गर्ने भनेको आन्दोलनको सेड्युल तपाईँलाई थाहा छ होइन? आज 5 गते चिफ गेस्ट आज उहाँ आउँदै हुनुहुन्थ्यो, अब 7 गते आन्दोलन छ भन्ने कुरा छ।
हो, त्यही भएर त नि
अनि के छ उहाँको आन्दोलन तपाईँले कसरी हेर्नु भएको छ? आन्दोलन गर्ने समय हो यो?
उहाँको आन्दोलन हामीले यसरी हेरिरहेको छौँ।
यस्तो हाम्रो भनेको अहिले पत्रकारहरूले पनि नेक्स्ट अरू क्वेसन नसोधिदिनु होला।
त्यो त पेलेर नसोधिनु नि यार।
हाम्रो भनेको यहाँ शान्तिपूर्ण धरना बसेको छौँ,
एमालेसँग हामीलाई के मतलब? एमाले
यो हामी
पत्रकारहरूले
होस् कि माओवादी होस् कि
आन्दोलन चुनावको
पनि आन्दोलन गर्छ,
काङ्ग्रेस होस्,
लागि
उनीहरू क्वेसन नसोधिनु
चुनावको
बसेको होइन,
होला। हाम्रो
लागि बसेकै होइन
आन्दोलन
अरू केहीसँग सरकार
क्या।
चुनावको लागि बसेको होइन।
छैन, हाम्रो अरू कुनै पनि आन्दोलनसँग सरकार छैन, हामी शान्तिपूर्ण बसेको छौँ, त्यति हो।
एमाले काङ्ग्रेस माओवादीसँग हामीलाई के मतलब?
अरू क्वेसन नसोध्ने होला, तपाईँको 7 गतेमा जाने नजाने त्यो कुराहरू चाहिँ नसोधिनु होला। हाम्रो के
अनि कसरी हेर्नु भएको छ भने नि
यसरी यसरी
हामीलाई थाहै छैन, जसले गर सबै यो डेमोक्रेसीमा सबैलाई हक अधिकार छ आन्दोलन गर्न पाइने, गर्छ होला, जसले गर्छ गर्छ, हामी यहाँ बसेको छौँ त्यति हो।
भनेपछि तपाईँहरूको चुनावको पक्षमा हो।
हामी होइन, शान्ति, देशमा शान्ति आउनु पर्यो, चुनाव भइहाल्छ नि।
होइन, हामी 5 गते हुन्छ भन्दा भन्दा नि 5 गते यसलाई चाहिँ किन उ गर्नु पर्यो के?
देशमा शान्ति भयो भने चुनाव आफै हुन्छ, हुँदैन?
एकैचोटि सडकमा निक्लिँदा त झडप होला नि त।
होइन होइन, यहाँ हेर्नु, यहाँ हाम्रो 5 गते यहाँ समर्थन हुने भन्दा भन्दा यसलाई चिफ गेस्ट 5 गते किन ल्याउनु पर्यो?
झडप उसले गर्न खोज्छ नि त, हामीले गर्न खोज्छौँ त? हामी त शान्तिपूर्ण बस्ने हो। बाटो छैन माइतीघरमा, दुईटा बाटो छ, जाओस् न उताबाट, सकिहाल्यो नि। त्यहाँ पनि बाटो छ, उता पनि बाटो छ,
यहाँ त जो जो पनि के
जो
उताबाट जानु,
अहिले
मान्छेले राजीनामा दिइसक्यो उसले प्रदर्शनको लागि आइ नै किन रहेछ?
हामीले रोकेको छैनौँ, हामी यहाँ बस्छौँ।
एउटा कुरा चाहिँ के हो भने यहाँ जति जतिजना मान्छे आउनु भएको छ,
हामी त निरन्तर सडकमै छौँ नि घाइतेहरू। क्या मिडिया पनि सबै सही छैन है, उनीहरूको पक्षमा जसले विरोध गर्यो भने नहाल्ने, अन्तरिम सरकारको बारेमा अस्ति मैले
मिडियालाई चाहिँ राम्रो के भन्न चाहन्छु भन्दाखेरि नराम्रो खबरहरू चाहिँ हाम्रो बारेमा नराखिदिनु होला है।
हामी चाहिँ चुप
कुरा गर्दा
अस्ति
लाएर बसौँ है,
हाल्ने क्या,
मिडियाले यही हालिरहेछ क्या।
त्यसो गर्न पाइन्छ भने जसले चाहिँ हामीलाई अन्याय गर्छ त्यसको विरुद्धमा मात्रै हामीले नहाल्ने।
ल हामी चुप लाएर बसौँ है। अब एकदम चुप लाएर, हेलो हेलो, हामी चुप लाएर है, मौन बस्ने हो है, मौन।
हामी धेरै बोल्यौँ सरकार होइन,
तर भाइ हामीलाई हिजो पिट्यो के हो?
अब पिट्न त हान्ने।
जे यता त यो हाल्ने क्या मिडियाले पनि
यहाँ नगर्नु
पुरा हुनु पर्यो होला।
भने आज तपाईँहरू भिडन्तको मुभमेन्ट गर्ने अवस्था त्यो मनस्थितिमा आउनुभएको हो?
हजुर
आज भिडन्त गर्ने मनस्थितिमा आउनुभएको हो?
होइन होइन, हाम्रो माग बस हाम्रो माग पुरा गरियो सन्तान सरकारले र एमालेको गुन्डागर्दीलाई चाहिँ दमन गरियोस्।
सिमरा घटनाबारे के भन्नुहुन्छ?
म सिमारामा, वास्तवमा म सिमारामा थिइनँ, मैले प्रत्यक्ष रूपमा देखेको छुइनँ, तर न्युजमा देखेर सुने अनुसार चाहिँ एमालेको कार्यकर्ता प्लस नयाँ पुस्ता चाहिँ त्यहाँनिर केही वाद विवाद भएपछि त्यहाँनिर डिस्कस भएपछि चाहिँ त्यहाँनिर अलिकति कुटपिट भएको भन्ने सुनेको, बस त्यति हो। र यसलाई यदि एमाले पार्टीकै कार्यकर्ताले त्यस्तो गर्छ भने अब सिमारामा मात्र पुरै देशबाट हामी निकाल्नलाई हाम्रो तिनीहरूलाई चाहिँ हामी बहिष्कार गर्न चाहन्छौँ।
हुन त धेरै दलहरू छन् नेपालमा होइन, तर अहिलेको पछिल्लो घटनाक्रमले चाहिँ एमाले भर्सेस जेंजी जस्तो किन देखियो?
वास्तवमा यस्तो हो सर, तपाईँहरूले पनि देखिरहनु भएको छ होला, हामीले त 30औं 40औं वर्ष देखियो नि त एमाले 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 गर्छ, एमाले गर्छ, एमाले गर्छ भनेर।
काङ्ग्रेस पनि होला।
तर वास्तवमा कुनै पनि दलले काम गरेन, विकास गरेन। विकास गर्नुको सट्टा भ्रष्टाचार गरियो, लुट्यो, पिट्यो है, त्योभन्दा अरू के नै गरेको छ र? उहाँहरूले गरेको चाहिँ छ के? जनतालाई आश्वासन दिएको छ।
लोकतन्त्रमा दल निषेध गरेर जानुभन्दा दलसँग मिलेर जेंजी पनि जाने हो कि अथवा के हुन सक्थ्यो कि?
दलसँग मिल्न कसरी मिल्न सकिन्छ? दलसँग मिल्नको लागि त हामीसँग नै हात हतियार हुनु पर्यो होला नि त। त्यो दिन त देशको घटनामा त उहाँहरूले त आफ्नो हात जनताबाट चाहिँ जनताले बनाएको एउटा सरकारले त जनताकै छोराछोरीलाई मारेको छ होइन, हात हतियार उठाएको छ भनेपछि हामी त्यो दलसँग कसरी मिलेर जान सक्छौँ? हामी त एउटा विद्यार्थी हो, हामी त आफ्नो कमाइको खाएर, हामी त आफ्नो दुःख गरेर खेतबारीमा काम गरेर खाने मान्छे हो। हामी कसरी उहाँहरूसँग प्रतिस्पर्धा गर्न सकिन्छ? सकिन्न नि त। उहाँहरूसँग प्रतिस्पर्धा गर्न र मिल्नको लागि त उनीहरू जस्तै अराजक हुनु पर्यो, उनीहरू जस्तो भ्रष्टाचारी हुनु पर्यो, उनीहरू जस्तो शोषक हुनु पर्यो, तब मिल्छ। हाम्रो त्यो नियत छैन। हामी स्वतन्त्र र हाम्रो निस्वार्थ भावनाले हामी एक हुनुपर्छ भनेर आएको मान्छे हो। हामी यो पुरानो दलसँग कुनै पनि हालतमा हाम्रो सोच मिल्दैन। सो त्यो भएको कारणले गर्दा हामी मिल्न सक्दैनौँ, सोच मिल्दैन।
तपाईँहरूको यो विरोध जुन खबरदारी छ नि, सरकारको विरुद्ध हो कि या एमाले विरुद्ध?
हजुर,
तपाईँहरूको जुन यो खबरदारी जुन यो विरोध छ नि, सरकारसँग हो कि एमालेसँग हो?
बहिनी यो चाहिँ अलिक तल राख।
अहिले के भएको छ, हामीले जति पनि हाम्रो बाहिर पब्लिकले के बुझ्नु भएको छ, नयाँ पुस्ताले बनाएको, जेनजीले बनाएको सरकार हो, गोली खाएर बनाएको सरकार। वास्तवमा त्यो होइन। म म आफै पनि स्वयं गोली खाएको मान्छे हो, मैले बनाएको सरकार होइन। सिग्नेचर हुनु पर्यो होला नि त मैले बनाएको भनेर भनिराख्दाखेरि त। त्यो दिन त अन्तरिम सरकार सुशीला प्रधानमन्त्रीलाई लिने बेलामा या जति पनि अन्तरिम सरकार लिने बेलामा त हाम्रो घाइतेको सिग्नेचर हुनुपर्थ्यो होला नि त, शहीदको फ्यामिलीको सिग्नेचर हुनुपर्थ्यो होला नि त। तब भन्नु पाउँछ कि अरूले सिग्नेचर सरी घाइतेले बनाएको नयाँ पुस्ताले बनाएको भनेर। यो त आपतकालीन र दीर्घकालीन रूपमा बनेको सरकार हो नि त। तर पनि हामीले के भन्छ, ल ठिकै छ, आपतकालीन रूपमा दीर्घकालीन रूपमा आउनुभयो, तर काम त गर्नु पर्यो होला नि त। एउटा सरकारको एउटा प्रधानमन्त्रीको भन्ने नेतृत्व भन्ने के हो? यदि नेतृत्व गर्न सक्ने क्षमता थिएन, उहाँले कर्तव्य जिम्मेवारी निभाउन सक्नुहुन्थेन भने किन आउनुभयो? म त्यो भन्न चाहन्छु कि सुशिला कार्की तपाईँहरूलाई, यदि तपाईँ एउटा पूर्व न्यायाधीश महिला, तपाईँ जस्तो पूर्व न्यायाधीश महिला भएको देशमा है, न्यायाधीश महिला भएको देशमा बलात्कारपछि हत्या हुन्छ नाबालिकाको है, म त कुनै पनि हालतमा अन्तरिम सरकारको सपोर्टमा थिइनँ र छैन है। मैले भनि नै हालेँ, मैले प्राय भन्छु सबैभन्दा पहिला आपत जनाएको मैले नै हो। एउटा मिडियाको थ्रुमा गएर जब कि सुशीला कार्कीको नाम आइसक्दाखेरि मलाई थाहा थियो हामी भोलि रोडमा आउनै पर्छ, बाध्य हुन्छौँ, किनभने हाम्रो त माग सुशीला कार्कीले लिने पनि थिएन, वास्तवमा थिएन। त्यो भएको कारणले गर्दाखेरि मलाई त्यो दिन थाहा थियो, जुन दिन सुशीला कार्की प्रधानमन्त्री भनेर नाम घोषणा भयो त्यो दिन मलाई थाहा थियो म रोक्छु, हस्पिटलको बेडमा म फ्रस्ट्रेसन भएको छु। हाम्रो माग त्यो थिएन वास्तवमा। सो त्यो भएको कारणले गर्दा भोलि फेरि हामी घाइते खुट्टा लिएर आँखा गुमाएर हात गुमाएर रोडमा आउने बाध्य हुन्छौँ, हाम्रो कुनै पनि माग पुरा हुन भनेर मैले त्यही दिन खबरदारी गरेको थिएँ एक हप्ता पछाडि। तर यहाँ त के भयो, सबलाई अवसर चाहिएको थियो, सबलाई आफूलाई पपुलरिटी चाहिएको थियो, अन्तरिम सरकारलाई सपोर्ट गरेर जानु भएको छ होइन, ठिक छ, अन्तरिम सरकारलाई सपोर्ट गर्नुपर्छ, तर काम हुनु पर्यो होला नि त। काम त भएको छैन, एउटा पनि माग पुरा भएको छैन। एटलिस्ट उहाँले अरू केही माग पुरा नगरी अब लास्ट दुईवटा मागमा मात्रै प्रायोरिटी दिएर म भन्छु, हजारौँवटा माग छ है, म तर दुईवटा कुरा मात्रै माग गर्न चाहन्छु। रमेश लेखक र केपी शर्मा ओलीलाई यदि तपाईँले एक हप्ताभित्र तपाईँले एरेस्ट गर्नु भएन भने तपाईँलाई फेरि हामीलाई दण्ड चाहिएको होइन, तर हामी तपाईँलाई कसरी तपाईँको ठाउँबाट निकाल्छौँ त्यो हाम्रो राम्रोसँग थाहा छ। अब शान्तिपूर्वक तरिकाले नहुँदो रहेछ, नचल्दो रहेछ। हामीलाई आतङ्ककारी भनिरहेछ, हामीलाई वास्तवमा दण्ड चाहिएको होइन, हामीलाई दण्ड चाहिएको होइन, हामी कुनै आतङ्ककारी होइन, हामीलाई न्याय चाहिएको, परिवर्तन चाहिएको, बस यति नै हो।
जना मारेका त्यो शहीदहरूलाई चाहिँ होइन हामीले केही गरेको छैन, हामीले त हामीले जे गरे पनि सही। उनीहरूले चाहिँ जुन हामीलाई आतङ्ककारीको संज्ञा दिएको छ त्यो भएको कारणले गर्दाखेरि हामी जुवारी खेल्न आएको होइन, हामी यहाँ धरना बस्न आएका हौँ।
तपाईँहरू यहाँ आउँदै गर्दा नेकपा एमालेका युवाहरू पनि यहाँ आयो भने देख्न सकिन्छ, द्वन्द्व हुँदैन, लाग्दैन तपाईँलाई?
द्वन्द्व के को द्वन्द्व गर्ने?
झै झगडा हुँदैन?
झै झगडा उहाँहरूले गर्न खोज्यो भने हामी चाहिँ के झगडा सहेर बस्ने सधैँभरि होइन? उहाँहरूले जे गर्दा पनि सही होइन।
तपाईँहरू चाहिँ के बाह्रको घटनाबाट इन्सपायर हुनुभएको कि मोटिभेट हुनुभएको कि ओहो हामीले गर्न सक्छौँ फेरि भन्ने लाग्यो हो कि?
होइन म होइन त्यस्तो लागेन। त्यो 23-24 गतेको घटनाहरू देख्नु भयो नि होइन।
त्यो त छँदैछ, त्यसको लागि छानबिन हुँदैछ। तर तपाईँहरू आज यहाँनिर उपस्थित हुँदै गर्दा
हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो, त्यही हो।
नेकपा एमालेसँग जुवारी खेलेर अनि न्याय पाइन्छ?
जुवारी खेल्न आएकै होइन,
भिडन्त हुँदैन यहाँ एमाले आयो भने अहिले?
हामी भिडन्त गर्ने कुनै पक्षमा छैनौँ, मोटभेट गर्ने पक्षमा छैनौँ, हामी शान्तिपूर्ण
तर तपाईँहरूको उद्देश्य नेकपा एमाले माझ बिथोल्ने हो?
होइन। उहाँहरूको आन्दोलनमा यहाँदेखि उता गर्न पाइन्छ लोकतन्त्रमा होइन, तर यहाँ आएर हामीलाई त्यसो गर्न पाइँदैन, मोटभेट बसिरहने हो हामी
पाइन्छ। तपाईँहरू पनि यहाँ बसिराख्ने, उहाँहरूले पनि यहाँ आएर कार्यक्रम गरोस्।
यहाँदेखि उता निषेधाज्ञामा कुरा होला। त्यही भएको कारणले हामी उहाँहरूसँग।
गते तोकिँदाखेरि तिनीहरूलाई एक महिना अगाडिदेखि नै हामीले प्रोग्राम छ भनेर भनिरहेको थियो। तिनीहरूले चाहिँ किन जुताउन खोजेको? 81 5 गते किन आउनु खोजेको त यो एमालेको होइन? हामीलाई जसले पनि साथ दिन्छ नि, हामी आम जनताले सबले उ गर्नुपर्छ।
तपाईँ यतिखेर बैशाखी टेकेर माइतीघर मण्डलामा बसिरहनु भएको छ, के को लागि आउनुभयो?
हजुर, के को लागि? देशको लागि आएको। देशमा करप्सन अनि अस्तिको आन्दोलनको लागि देशको लागि आएको है हामी, सिधा कुरा देशको लागि। अनि 24 घाइते अनि 75 जना शहीद परिवारको लागि हामी यसरी आएको है।
23 गतेको घटनाका दोषीलाई अहिलेसम्म पनि समातेको छैन सरकारले, के भन्नुहुन्छ?
त्यही त हो त, सरकारै डढा छ भनिरहेको छु त, सरकार डढायो क्या। सरकारले के भन्छ भन्दाखेरि केपीलाई समाज भन्दाखेरि के भन्छ, गोली।
अस्ति पनि भनेका थिए सडक सङ्घर्षै गरिरहेको छ, जेनजी सडक सङ्घर्षै गरिरहेको छ। जुन सिमाराको दृश्य तपाईँ देख्नु भयो।
हो,
एमालेका कार्यकर्ताहरूले जेन्जीमाथि होइन, जेन्जी शान्ति चाहन्छन्, तर जेन्जीमाथि आक्रमण भएपछि जेन्जीले गरेको देख्नुभयो होइन?
जेनजी पनि शान्ति चाहन्छन् नि देशमा।
जेनवाई जुन जुन दादाहरू जुन
सिमरामा त एमालेको कार्यक्रम बिथोल्नु जेन्जीहरू लागेको भन्ने आरोप छ नि।
होइन, जेन्जीको शान्तिपूर्वक आन्दोलन थियो, जेन्जीको शान्तिपूर्वक आन्दोलन थियो। जुन एमालेका कार्यकर्ता जुन दुईटा वडा अध्यक्षले हातपात गरिसकेपछि तपाईँले त्यहाँ अपशब्द पनि देख्नुभयो, प्रश्न सुनिन्छ, उहाँहरूले बोलेका शब्दहरू पनि सुन्नुहुन्छ। त्यो शब्दहरू बोलिसकेपछि जुन हातपात भइसके पश्चात जुन जेन्जीका अभिभावकहरूले आएर गरेको आन्दोलन हो, तपाईँले देख्नुभयो नि, त्यहाँ जेन्जीका दाई दिदीहरू पनि आएर गर्नुभएको थियो हो सिमारामा।
सर, यति बेला धेरै जनताहरूलाई भ्रम छ, किनभने जेन्जीहरू धेरै समूहमा हुनुहुन्छ। यद्यपि एउटा समूहले सुन्नु न, सुशिला कार्की सहितको अहिलेको जुन सरकारबाट फिर्ता बोलाउनु पर्यो उहाँहरूलाई भनेर राष्ट्रपति समक्ष आह्वान गरेको पनि सुनिन्छ। तपाईँहरू त्यही पक्षको हो कि के हो?
होइन, जेन्जी म चाहिँ जेन्जी युनाइट गरौँ भनेर लागेको पछि जुन म कुनै पनि पक्षमा छैन। हाम्रो सबै रक्षा, मिरज, पुरुषोत्तम सबैजना त एकीकृत हुनु पर्यो। अहिले यो देश सङ्कटमा छ, देशलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। त्यही भएर सबैजना जेन्जीहरू तपाईँले भन्नु भयो सबैजना कोही टुक्रिएका छन्, कोही के, हाम्रो हातको औँला नि बराबर छैन। त्यही भएर कोही पार्टीबाट आएका होलान्, कोही केही स्वार्थ होला, कोही के पार्टीका नाममा जेन्जी खोले होला, कोहीले के को नाममा जेन्जी खोले होला। तपाईँहरू ढुक्क हुनुहोस्, जेन्जी एउटा उमेर समूह हो। जेन्जीको हाम्रो 23 गतेभन्दा अगाडिको माग छ र 23 गतेभन्दा पछाडिको माग हाम्रो छ। त्यो पुरा नहुन्जेलसम्म जेन्जी सडकमा रहन्छ। जेन्जी
ठ्याक्कै तपाईँहरूको माग चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् त, आज माइतीघरमा आउनुको कारण।
भनेको एउटा मान्छेलाई एउटा के हुन सक्छ भने भ्रम
होइन, घाइतेहरूको माग सम्बोधन भएको छैन र 23 गतेभन्दा अगाडिको मागहरू पनि पुरा भएको छैन।
हो।
तपाईँहरूले प्रश्न देख्नु भएको छ होइन, त्यही नै हो।
हजुर,
भनेको तपाईँहरू एमालेको कार्यक्रम बिथोल्न आउनुभएको होइन?
आज चाहिँ तपाईँहरू
होइन, कार्यक्रम बिताउन आएकै होइन र यो अराजक चाहिँ रोक्नु पर्यो भन्ने हो।
भिडन्त गर्नु उद्धत भयो भन्ने तपाईँलाई आरोप छ के?
सरकारले यो अराजक उनीहरूलाई छुट दिनु भएन। जस्तै हिजो पनि निकोलस भुसाल चाहिँ हिजो निक्लिँदै गर्दाखेरि चाहिँ उसले केही अभिव्यक्ति दिँदाखेरि उसलाई पक्राउ गर्नुपर्ने कुनै कारण थिएन नि त। जस्तै यहाँ चाहिँ झन्डा बोकेर आउने अहिले वातावरण पनि छैन, झन्डा बोकेर आए र खुल्ला रूपमा कार्यक्रम गर्न दिने, उहाँहरूलाई त अराजक गर्न दिने यो त भएन नि। जेन्जीहरूले चाहिँ यहाँ माग सम्बोधन गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ तानेर लिएर जाने, यहाँ अस्ति पनि अनसन बसिरहेको साथीहरूलाई चाहिँ यहाँ लिएर जाने, त्यस्तो गर्नु भएन नि। यो चाहिँ हामीले चाहिँ शान्तिपूर्वक रूपमा चाहिँ यो माग हामीले चाहिँ सरकार सामु चाहिँ दर्शाइरहेका छौँ, त्यही नै हो।
हो
होइन तपाईँहरूको व्यक्ति पछिको माग भयो नि
हो।
व्यक्ति पछिको माग होइन, हाम्रो 23 गतिभन्दा अगाडिको माग छ र 23 गतिभन्दा पछाडिको माग चारवटा होइन, प्रत्येक जेन्जी जेन्जीका माग प्रष्ट रूपमा छन्।
त। व्यक्ति पछिको माग जसरी तपाईँहरूले माग राखिरहनु भएको छ, प्रत्येक व्यक्ति तपाईँहरूका नेतृत्व भनाउँदाहरू पटक पटक गएका छन् क्या, सरकारलाई पनि अलिकति अस्पष्ट हुने गरेर।
होइन सुन्नु न, जेन्जीका माग प्रष्ट होइन, जेन्जीका माग प्रष्ट छन्, 23 गतिभन्दा अगाडिको प्रष्ट माग छन् र 24 गतिभन्दा पछाडिको माग हामीले
हजुर, तपाईँले त प्रश्न राख्नु भएको होला, तर पनि तपाईँहरूकै जेन्जी भनेर चाहिँ विभिन्न समूह बनाएर गएका त सरकारमा गएका त पटक पटक हामीले पनि देखिरहेका छौँ नि त।
मैले भने भर्खरै पनि भने, भर्खरै पनि मैले भने जस्तै हाम्रो हातका औँला बराबर छैनन्, सबैजना कुनै स्वार्थ लिएर यो बेलामा मिडियाबाजी गरेर आफू फेस देखिनको लागि आएका हुन सक्छन्। कोही पार्टी खोल्ने, कोही सङ्गठन खोल्ने, यो बेलामा आफू हाइलाइट भयो भने आफ्नो नाम चल्यो भनेर कोही
असली चाहिँ को हो त ल भनिदिनुहोस् त आजको दिनमा।
असली हामी देखिरहेको जुन असली यहाँ सडकमा बसेका असलीको होइन, उहाँहरूले जेन्जीको होइन, उहाँहरू सुन्नु न, लिडर उहाँहरूलाई कसले लिडर मानेछ?
मिराज ढुङ्गानाहरू असली होइनन्, सुदन गुरुङहरू असली होइनन्, रक्षा बमहरू असली होइनन्। त्यसो भएदेखि
उहाँ अघोषित अगुवा होइन, सुन्नु, अघोषित अगुवा हो नि।
उहाँहरू नि लिडर भएर त उहाँहरूले नि सरकार बनाउनु भएको त।
उनीहरूलाई कसले घोषणा गरेको छ? पाँचजना जेन्जी ल्याएर राख्नु उहाँहरूलाई त मान्दैन नि त। जेन्जी के हो? जेन्जीले हामीले लिडर मानेका थियौँ, लिडर मानेको भए यहाँ यत्तिको जनशक्तिहरू पनि उत्पादन यति आउँथेन नि त, त्यो आन्दोलनमा आउँथेन। कसैले कसैलाई लिडर मानेको नभएर त त्यो बेलामा आन्दोलन सफलतापूर्वक सम्पन्न भयो नि। जेन्जीमा कुनै पनि लिडर छैन, त्यो बेला वार्ता गर्न गएको हो। जेन्जीको माग सम्बोधन हुन्छ, जेन्जीको लागि राम्रो गर्छन्, देशको लागि राम्रो गर्छन् भनेर उनीहरूलाई गएर हामीले छेकतोक नरहेको। यदि उनीहरूले पनि गलत गर्छन् भने उनीहरूको घरबाट थुतेर हान्न सकिन्न। यस राज्यमा यत्रो घटना घटिसक्यो, उनीहरूलाई चाहिँ थुतेर हान्न सकिन्न।
के गर्नुहुन्छ अब? आन्दोलन नै गर्नुहुन्छ कि फेरि नरसंहारतिर जानुहुन्छ तपाईँहरू?
होइन, हामीले सडकबाट ध्यान आकर्षण गराउँछौँ। हामी त्यही अशान्तितर्फ लाग्दैनौँ, शान्तितर्फ लाग्छौँ। हामीले सडकबाट शान्तिपूर्वक आन्दोलन गर्छौँ, सरकारलाई घचघचाउँछौँ, त्यही नै हो।
हजुर,
हामीले अशान्त कहिले पनि फैलाउनु खोज्दैनौँ
सुशिला कार्कीले तपाईँहरूको माग सम्बोधन गरिदिन्छ त्यसो भएदेखि प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूकै चाहिँ रगत बगेर चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको छ, देशको प्रधानमन्त्री हुनुभएको छ, आशा भरोसा भनेर चाहिँ विश्वास अहिलेसम्म गरिएको छ।
गर्ने हामी होइन, उहाँले
के गर्नुहुन्छ तपाईँहरूले सुशिला कार्कीको?
होइन, हामी ढुक्क छौँ, उहाँले सम्बोधन गराउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ होइन।